नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालका राजनैतिक दलहरूले कहिले जुट त कहिले फुटको सामना गर्दै आएका छन्। पटक पटक दलहरूमा सत्ता र शक्तिको खिचातानीले दलहरूमा जुट र फुटको सामना गर्नुपर्ने अवस्था पुर्याइदिएको छ। पछिल्लो पटक जसपा नेपाल फुटेको छ। जसपा नेपालको फुटलाई समेत सत्ता र शक्तिको खिचातानीसँग ल्याएर जोड्ने गरिएको छ, सत्ता राजनीतिसँग जोडिएको छ। खास जसपा फुटको कारण र यसले नेपाली राजनीतिमा पार्ने प्रभाव लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि जनता समाजवादी पार्टी नेपालका नेत्री सांसद रेखा यादव हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो कहिले फुट कहिले जुटको यो सामना चाहिँ तपाईँहरूले अलि लामो समयदेखि गरिरहनु भएको छ। फेरि एकपटक पार्टी फुट्यो होइन त?
यसलाई चाहिँ मैले फुटेको चाहिँ भन्दिनँ, उछिटिएको अथवा टुक्रिएर गएको हुन्छ,
जेसुकै भए पनि तपाईँहरूबाट एउटा समूह चाहिँ विभाजित चाहिँ भयो।
अलग गएको छन्। हजुर,
यो विभाजन सत्ता समीकरण अथवा त्यो सत्ता राजनीतिको प्रभाव हो।
सत्ता स्वार्थ नै भन्नुपर्छ यसलाई, हैन? सबैलाई मन्त्री बन्नु परेको छ र अहिलेको चाहिँ सत्ता सँगसँगै जुन अहिले हाम्रो महाधिवेशन आउँदैछ केही समयपछि, हाम्रो जेठको 28 के अरे 29-30 को हाम्रो ऊ छ महाधिवेशन हुनेवाला छ। यो महाधिवेशनमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने डर र त्यसबाट हार्नुपर्ने अवस्थालाई स्वीकार गर्न नसक्ने अवस्थाको एउटा स्वरूप पनि हो।
भनेको त्यो प्रतिस्पर्धाबाट डराएकाहरूले पार्टी फोडे भन्न खोज्नुभयो।
एकदम एकदमै हो। हजुर,
तर अब सत्ता समीकरणमै बसेर प्रतिपक्षी काङ्ग्रेससँग मिलेर सरकार ढाल्ने प्रयास गर्नुभयो तपाईँहरूले, अनि फुट्दैन त?
गलत प्रचार गर्न त पाइयो होला नि, हैन? सायद त्यही पाइएर गरे होलान्, हैन? तर यो गलत प्रचार हो। हाम्रो पार्टी अध्यक्ष उपेन्द्रजी त त्यति बेला नेपालमा पनि हुनुहुन्थेन, हैन? उहाँ अमेरिकामा हुनुहुन्थ्यो, हेल्थ मिनिस्ट्रीको प्रोग्राम पनि थियो, त्यस प्रोग्राममा हुनुहुन्थ्यो भने उहाँले त्यो समीकरण कहाँबाट मिलाउन लाग्नुभयो भन्ने कुरो त जसले यो कथा ल्याए अथवा जसले यी भनाइहरू ल्याए अथवा शङ्का जहाँ फैलाए ती व्यक्तिहरूलाई नै थाहा होला। तर यस्तो प्रक्रिया भइदिएको भए त सायद उपेन्द्रजी अहिले पनि चुप लाएर बस्नुहुन्थेन होला, त्यो समीकरणमा त एकदम लागि भिड्नुहुन्थ्यो होला।
अहिले चुप लाग्नुपर्ने अवस्था आयो होला नि पार्टी फुटले चाहिँ।
त्यो चाहिँ अब सबैको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ, होइन? हामीमा संयम छ, पार्टीका हाम्रा प्रतिनिधिहरू कतै गएका छैनन्, हाम्रा पार्टीका साथीहरू हामीसँगै छन्, जो पार्टीका योद्धाहरू छन् साथ दिइरहेको बेलामा हामी त्यो अप्ठ्यारो मान्नुपर्ने अवस्थै छैन।
भनेको यो देउबा, माधव नेपाल र तपाईँका अध्यक्षबीच भएको भनिएको कुराकानी भने चाहिँ हल्ला मात्रै थियो उसो भए।
मिथ्या हो, एकदमै हल्ला हो। त्यो चाहिँ सत्तामा जान र के अरे हाम्रो महाधिवेशनमा प्रतिस्पर्धामा नजाने एउटा बहाना हो,
भनेको त्यो भने चाहिँ अशोक राईहरूलाई
एकदमै हो। किन होइन र? उहाँकै नेतृत्वमा फुटेको होइन, जसले फुटाइ भन्छन्, हामीले चाहिँ फेरि फुटेको भन्दैनौँ है, होइन? उछिटिएको भन्छौँ। केही समूह नै लगेका हुन्, केही व्यक्ति गएका हुन्। त्यसकारण के छ भने यो उहाँले त्यो प्रतिस्पर्धाबाट डराएर उहाँ भाग्नु भएको हो।
अलिकति डिटेलमा भनिदिनु। तपाईँहरूको पार्टीको महाधिवेशनको अघि सुरुमै पनि उठाउनु भएको थियो, त्यो तयारी चलिरहेको थियो क्यारे तपाईँहरूको पार्टीमा, त्यही समयमा पार्टी फुट्यो।
चलिरहेछ। हजुर हो।
यो खास खास कारण चाहिँ के के हुने?
यो के हो भने अब हाम्रो पार्टी अशोक राईजीको पार्टी मर्च भएको 10.5 वर्ष भइसक्यो। 10.5 वर्षभित्र उहाँहरूले आफ्नो पार्टीको कहीँ पनि सदस्यता बढाउन सक्नु भएन, सङ्गठन बनाउन सक्नु भएन। किनभने उहाँहरू काठमाडौँ केन्द्रित हुनुहुन्छ, उहाँबाट आउनुभएका साथीहरू पनि प्राय काठमाडौँ केन्द्रित नै हुनुहुन्छ। हुनुभएको भएर के भइदियो भने उहाँहरूले माथि सङ्गठन विस्तार गर्न सक्नु भएन। अब सङ्गठन विस्तार गर्न अथवा सदस्यता बढाउन नसकेपछि त महाधिवेशनमा प्रतिनिधि अटोमेटिक घट्छ। त्यो घट्ने भएपछि उहाँहरूले के गर्नुभयो भने एउटा शङ्का है, यो चाहिँ उहाँहरूको शङ्का भन्छु, प्रतिस्पर्धा म गरेँ भने हार्छु भन्ने एउटा डर भयो। तर उहाँहरूले राजनीति जति बेला यहाँ आउनुभयो, राजनीति गर्दाखेरि उहाँहरूले चाहिँ समग्र नेपालको राजनीति गर्नुपर्ने थियो, हैन? देशको राजनीति गर्नुभएको भए त त्यो प्रतिनिधिहरूसँग डराउनु पर्ने अवस्थै थिएन उहाँको। तर उहाँले त्यो गर्नु भएन, एउटा केन्द्रीकृत हुनुभयो, काठमाडौँसम्म मात्रै उहाँ आफूलाई बिजी राख्नुभयो। त्यो राखिसक्नु भएको अवस्था चाहिँ त्यो अवस्थाबाट डराउनु भएको।
तर अब जुन तपाईँहरूको जसपा नेपाल फुटाएर जसपा बनाउनु भएका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ नि विभाजनको यो मुख्य कारण भने चाहिँ उपेन्द्र यादव हो भन्छन् क्या।
जानेले त दोष लाउँछ नि त, जानेले त्यो साधु थियो, साधु भएको भएर हामी निस्केको त भन्दैन, उसले त दोषी ठहराएरै जान्छ भने अब यसमा त स्वाभाविकै हो, यसमा मैले चाहिँ अस्वाभाविक मान्दिनँ। उहाँहरूले चाहिँ दोष लाउने नै हो, तर कर्म आफूले नगर्ने, फल मात्रै चाहिने भनेपछि अब फल त सधैँ कसरी पाइन्छ र?
त्यसो हो कि उहाँहरूले चाहिँ पार्टीमा प्रोफाइल भएको जनमत भएको नेतालाई नरुचाउने, यो नेता बन्न नदिने, पाखा लगाउने त्यो प्रवृत्ति चाहिँ अलि लामै समयदेखि हुँदै आइरहेको थियो।
त्यो हो।
त्यसको परिणामस्वरूप अहिले चाहिँ पार्टी फुट्यो
उहाँहरूले कसरी यो कुरो भन्न सक्नुहुन्छ? उहाँले सबभन्दा ठुलो कुरो त महाधिवेशन पर्खिनु पर्थ्यो। अर्को कुरो हरेक निर्णय हाम्रो पार्टीमा जहिले पनि निर्णय हुँदाखेरि केन्द्र कमिटी, राजनीतिक कमिटी, त्यसपछि तपाईँको कार्यकारिणीबाट हुने गर्दथ्यो। आजसम्मको भएको पनि त्यही हो। आज पनि हामी बैठक बस्दैछौँ, भोलि हाम्रो फेरि बैठक हुँदैछ। हाम्रो कुनै पनि निर्णयहरू प्रक्रिया नभइकन, प्रक्रिया नपुर्याइकन गइएको छैन, हैन, भएको छैन आजसम्म त्यो निर्णय। र त्यो प्रक्रियामा उहाँहरू आफै सामेल रहनुहुन्छ सधैँ, हैन। कार्यकारिणीको बैठक हुँदाखेरि पनि सधैँ उहाँहरू आफै बस्ने। यदि त्यस्तै थियो भने उहाँहरूले कार्यकारिणीमा आवाज उठाउनु पर्थ्यो, राजनीति समितिको बैठक बसिरहेको हुन्छ त्यति बेला आवाज उठाउनु पर्थ्यो, फेरि केन्द्र कमिटीको पनि बैठक केही समय अगाडि मात्रै पनि बसेको थियो, त्यति बेला पनि आवाज उठाउनु पर्ने थियो। तर सबै ठाउँमा मौन बस्ने, अनि फुटेपछि चाहिँ आफूले चोटिएर गइसकेपछि चाहिँ अनि फलानोले हामीलाई यसो गर्न दिएन भन्न पाइन्छ र?
भनेको तपाईँको भनाइमा चाहिँ उपेन्द्र यादवको त्यो उहाँहरूले आरोप लगाए जस्तो निरङ्कुश कार्यशैलीका कारण पार्टी विभाजन भएको होइन उसो भए।
एकदमै मिथ्या, एकदमै मिथ्या हो, एकदमै मिथ्या हो, एकदमै। हाम्रो पार्टीमा लोकतान्त्रिक पद्धति चल्छ, लोकतान्त्रिक प्रक्रियाले नै चलिरहेको पार्टी हो अहिलेसम्म पनि। अब तपाईँले आफ्नो अस्तित्व आफैले स्वीकार गर्न सक्नु भएन भने त अरूको अस्तित्वमा त तपाईँले धावा गर्नु नै हुन्छ नि त।
तपाईँले अशोक राईलाई आरोप लगाउनु भयो त्यो प्रतिस्पर्धाबाट डराएर भाग्नेहरूले यस्तो आरोप लगायो भनेर, तर अलिकति अलि लामो इतिहास हेऱ्यो भने नि यो उपेन्द्र यादवसँग महन्त, जेपी, राजेन्द्र, बाबुराम कोही पनि टिक्न सकेका देखिँदैन।
एकदमै हो। तपाईँले अब अतीतमा फर्काइहाल्नुभयो, मैले अतीतको घटना नै भन्नै पर्छ। त्यो भन्न पर्दाखेरि तपाईँ याद गर्नुहोला, जति बेला 65मा हाम्रो के अरे विजय गस्दारजी छुट्नु भएको थियो, के त्यति बेला यहाँहरूकै मिडियाहरू पनि बजिराखेकै थियो, हामीले सुनि पनि राखेको र देखाइ पनि राख्नुभएको, के त्यति बेला देशको निमित्त कुनै एजेन्डा उहाँहरूले बोकेर जानुभएको थियो त? होइन। त्यसै गरी जेपीजीले फुटाउनु भयो, तपाईँ याद गर्नुहोस्, त्यति बेला हामीले के अरे विरोधमा हामी निस्केका पनि थियौँ। त्यति बेला पनि केपी ओलीले सरकारमा लानलाई नै चोट्याएका थिए, त्यति बेला पनि विभाजन गराएका थिए र जेपीजीको पनि एउटै एजेन्डा के थियो भने सरकारमा जानुपर्छ। हाम्रो चाहिँ भनाइ के थियो भने सधैँ हामी सरकारमा जाने हो भने हाम्रो अवस्था नाजुक हुन्छ, हामी काम गर्न सक्दैनौँ, सरकारमा नजाउँ भन्दाखेरि त्यति बेला जेपीजीले पनि सरकारमै जाने भनेरै निस्केर जानुभयो। महन्तजीको पनि तपाईँहरूले त्यही देख्नुभएकै हो, जाने बित्तिकै 13 दिनका त सबै मन्त्री बनेकै थिए नि त, होइन? भन्दाखेरि हामीले अहिलेसम्मका फुटका सङ्घार हेर्दाखेरि मात्रै मात्रै सरकारमा जानको निमित्त, मन्त्री बन्नको निमित्त मात्रै देखियो। यदि हिजो उहाँहरूले देशको निमित्त, जनताको निमित्त एजेन्डाको त्यही एजेन्डा राखेर यदि उहाँहरू निस्किनु भएको, म आफै पनि उहाँहरूको साथ हुने थिएँ। तर सधैँ मैले देख्दाखेरि सरकारमै जानुपर्छ भन्ने एजेन्डा बोकेर मात्रै फुटेको छ आजसम्म।
यसो हेर्दा त अवसर नदिएकै देखियो नि, अरूलाई अवसर नदिँदा आफू मात्रै अगाडि जाँदा त्यसरी चाहिँ बाहिरिँदै गएको हुन्थ्यो।
कसरी अवसर नदिएको भन्ने? अहिले गएकोमा अशोक राईजी आफै मन्त्री, भर्खर शिक्षा मन्त्री बन्नुभएको हो कि? उहाँको श्रीमती आज भोटको आँकडा हेरौँ, जहाँनिर अशोक राईजी आफै उठ्नुभएको थियो, चुनाव लड्नुभएको थियो, त्यो ठाउँमा समानुपातिक हेर्नुहोस् त भोट कति छ। अथवा पहाडी भूभागमा, मैले चाहिँ फेरि सबैलाई गाली गर्न पनि खोजेको होइन या आरोप लगाउन पनि खोजेको होइन, तर माथिल्लो भेगमा कति मत आयो, तर उहाँको श्रीमती त पार्टीले नै बनाएको हो नि त सांसद, उहाँ प्रत्यक्ष चुनाव जितेर आउनुभएको होइन, समानुपातिक मतबाट बन्नुभएको हो, के त्यो जसपाले बनाएको होइन? त्यसै गरी प्रदीपजी के पहिला वन मन्त्री हुनुभएको होइन? वीरेन्द्रजी भर्खरै मन्त्री बन्नुभएको होइन? नवलजी त अझ मन्त्री नै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। के उहाँहरू मन्त्री कसलाई अपर्च्युनिटी पाएन? इस्तियाकजी पनि त बारम्बार मन्त्री बन्नुभएको कुन पार्टीबाट बनेको? जसपाले नै बनाएको हो नि त। कसरी कुन चाहिँ त्यहाँ जानुहुने सांसदहरू अपर्च्युनिटी पाएछन्? र सबभन्दा ठुलो कुरो त हेर्नुहोस् न, एमालेमा रहेकी रन्जु ठाकुर हेर्नुहोस्, हाम्रो पार्टीमा कुनै पनि लगानी छैन, तर पनि एउटा विज्ञ महिला हो भनेर हाम्रो अध्यक्षज्यूले विज्ञ महिलाहरू हामीले विज्ञ ल्याउनुपर्छ भनेर विज्ञ महिला भनेर एउटा ल पढेको विद्यार्थी उहाँलाई सिधा उहाँले बिना काम गरिकन उहाँलाई सांसद बनाएको हो। आज हसिनाको अवस्था अस्ति भर्खरै तपाईँको के अरे शपथ ग्रहण लिएको हो, कसले अपर्च्युनिटी पाएको छैन र कहाँ पाएको छैन त्यो हेर्नुहोस् न। सबैजनाले अपर्च्युनिटी पाउँदा पाउँदै गएका छन्, त्यो पनि एउटा लोभले अब फेरि मन्त्री बन्नको निमित्त।
ए भनेको स्वार्थी रहेछन् है फुटेर जानेहरू।
एकदम 100%।
तर अब विभाजनपछि संस्थापन पक्ष अर्थात् तपाईँले चोटिएर गएको भने पनि पार्टी विभाजन भने पनि एउटा पक्ष बाहिरिसक्यो। त्यसो हुँदा विभाजनपछि तपाईँहरू अल्पमतमा पर्नुभयो हो?
त्यो चाहिँ तपाईँहरूले बाहिर हेर्दाखेरि देख्नुहुन्छ, हामी देख्दैनौँ। हामी अल्पमतमा किन भन्दैनौँ भने आज पनि हाम्रो कार्यकर्ता साथमा छन्, हाम्रा केन्द्र कमिटीका मेम्बर अहिले हाम्रो 386 जना छन्। 386 जनामा तपाईँले हेर्नुभयो होला 30-32 जनाको मात्रै त्यहाँ सिग्नेचर छ। भनेपछि सङ्ख्या यदि गुणात्मकै कुरा गर्ने हो भने हाम्रो सङ्ख्या हेर्नुहोस्। हो, सदनमा केही इफेक्ट पर्ला, सरकार बनाउने गिराउनेमा पर्ला, त्यसमा तर म त्यतापट्टि जान्न। जनता हामीसँग छ, केन्द्र कमिटी हामीसँग छ भने हामी त्यो डराउनु पर्दैन।
मैले यो किन सोधेँ भने अर्को पक्षले आफूमा बहुमत रहेको भनेर दाबी गरिरहेको भए हुनाले तपाईँहरू अल्पमतमा हो भनेर सोधेँ मैले।
त्यही मैले भनिहालेँ नि, अब मैले त तपाईँलाई सङ्ख्या नै भनिदिएँ, त्यो सङ्ख्या भनिसकेपछि त हामी अल्पमतमा त हुनै सक्दैनौँ।
अब त्यही त यो पार्टीमा हुने जुटफुटको सामना चाहिँ अलि धेरै यसो सरसर्ती हेऱ्यो भने अघि मैले धेरै नामहरू पनि भने तपाईँहरूबाट चोटिएर जाने अलि धेरै चाहिँ यो मधेस केन्द्रित जसले चाहिँ मधेसको मुद्दा उठाइरहेको छ नि, यही दलहरूमा चाहिँ किन हुँदो रहेछ?
यस्तो छ नेपाल, होइन यस्तो छ
जस्तो नेपालको सरसर्ती हेर्यो भने सबैजसो दलहरूले यो सामना गरेका छन्,
नेपालमा कुनै पनि पार्टी यस्तो छैन जो फुटेको छैन भन्ने आज कुनै पनि देखिँदैन। किनभने यो चाहिँ हाम्रो अब 64 पछिको हाम्रो स्थापना भएको भएर अहिले यो लगातार देखिएको भएर धेरै देखिन्छ। तर विगत लामो समयदेखि एमाले कङ्ग्रेसको पनि त हविगत हामीले नदेखेको होइनौँ नि त, देखिरहेकौँ। पहिला कति फुटमा थिए होइन, होइन त्यो समय होइन, पहिला हेर्नुहोस् न तपाईँको 50-60 चोटि पनि छुटेको छ, फुटेको छ नि त होइन।
तर यति लामो देखिँदैन जति तपाईँहरूको देखिन्छ।
तर हामी चाहिँ त्यस्तो निराशाजनक चाहिँ किन छैनौँ भने हामीलाई हाम्रो जनताले साथ दिन्छन्। आज पनि 3 लाख मत भएका जनता त हामीसँग छ नि त होइन। त्यो 3 लाख र महाधिवेशनले फेरि त्यहाँ धेरै कुरो केलाउने पनि गर्छ र गर्छ पनि, र तपाईँको छिट्टै महाधिवेशनले उहाँहरूलाई बताउनेछन् को कहाँ छन् भनेर।
त्यही यो जुटफुटको सामना गरिरहँदा नि यो चाहिँ मधेस केन्द्रित दलहरूलाई चाहिँ मधेसका मुद्दाहरू चाहिँ उठाए होइन, यो दलहरू बिचमा बेला बेलामा कहिले जुट्या छ कहिले फुट्या छ भइरहँदा नि ती मुद्दाहरूलाई चाहिँ त्यो सत्तामा पुग्ने भर्याङ बनायो। अघि भने जस्तै तपाईँले स्वार्थी समूह भनेर अर्को पक्षलाई भन्दै गर्दा त्यसो भन्छन् क्या आम मान्छे चाहिँ।
अब यस्तो छ तपाईँको यो विगतदेखि हामीले हेर्दाखेरि के छ भने यहाँ राज्यमा सङ्घीयता पनि नचाहेको हामी राज्य पक्षलाई नै देखेका छौँ होइन। अहिले पनि त तपाईँ हामीले भर्खरै एउटा भिडियो सार्वजनिक भएको देख्नुभयो होला सिन्धुलीमा हाम्रो प्रधानमन्त्रीज्यू सबभन्दा लाज लाग्ने, उहाँको बोलीमा त लगामै छैन, जुन लगाम हुनुपर्ने उहाँले सायद प्रधानमन्त्रीको आफ्नो मर्यादा पनि भुल्नु भयो जस्तो लाग्छ। कहाँ कहिले लातले हानिदिने भन्ने, कहिले उथल पुथल गरिदिने।
त्यही त
अहिले आएर उहाँले त सिधा भन्नुभएको छ नि त जसपालाई मैले फुटाएँ भनेर भिडियो नै देख्नुभयो होला होइन।
तपाईँले अघि मैले त्यही भन्दै थिएँ, सत्ता राजनीतिसँगै जोडिया हो कि तपाईँका अध्यक्षले?
होइन, यो जाने चाहिँ सत्ताकै लागि गए एउटा प्रतिस्पर्धा, किनभने सबै सांसद छैनन् होइन, होइन एकदम।
तर तपाईँले प्रधानमन्त्रीकै विषय उठान गर्नुभयो नि, उहाँले जसरी भन्नुभयो नि जे देखिएको थियो यो समीकरणलाई हामी जे देखिन्छ त्यसलाई चाहिँ त्यो सङ्कट टारेर लामै समय चलाएर लान्छौँ। त्यसो हुँदा चाहिँ बिचबिचमा आउने सङ्कटहरूलाई हामीले कसरी पार लाउँछन् भन्ने कुरा चाहिँ त्यही तपाईँहरूको फुटसँगै जोडेर उहाँले जसरी अभिव्यक्ति दिनुभयो नि, त्यसो हेर्दा त त्यो हो कि हो कि जस्तो लाग्दैन आम मान्छेलाई भन्ने।
हाम्रो एउटा के थियो भने होइन, त्यो त अब यसो छ कि जनताले नबुझेको होइनन्। अब जनतालाई उहाँले मूर्ख बुझ्नु भएको छ भने नि त्यो उहाँले भुल गर्दै हुनुहुन्छ। हाम्रो जनता सचेत छन् र आउँदो समयमा जनताले पनि देखाउने छन्। तर उहाँलाई लाग्दो होला यो उथलपुथल गरेर मैले राज्य चलाउँछु या टिकाउँछु भनेर, त्यो उहाँ भुल गर्दै हुनुहुन्छ। उहाँले झुटो सपना हेर्दै हुनुहुन्छ, उहाँको झुटो सपना छिटै चकनाचुर हुन्छ।
त्यही त, अब तपाईँहरूले सरकारमै रहने निर्णय गर्नुभयो क्या र त्यति हुँदा पनि
होइन, अहिले यसो छ, हाम्रो भोलि के मैले अघि नै पनि भनेको थिएँ, हाम्रो कुनै पनि निर्णय हामी आफै एक्लै व्यक्तिले गर्दैन या हाम्रो अध्यक्षले एक्लै गर्नुहुन्न होइन। हाम्रो भोलि केन्द्र समितिको बैठक बस्दैछ, भोलि केन्द्र समितिले नै निर्णय गर्छ। भोलि जे निर्णय दिन्छ हामीले त्यही गर्छौँ। सरकारबाट बाहिरिने कि बस्ने कि समर्थन गर्ने कि नगर्ने भनेर भोलि हाम्रो केन्द्र कमिटीले निर्णय गर्छ।
भनेको बाहिरिने कि बस्ने भन्ने अझै टुङ्गो लागिसकेको छैन।
अहिले छैन, भोलि केन्द्र कमिटीले निर्णय गर्छ।
त्यही त, अलि अलि अप्ठ्यारै हुन्छ होला। अब जेसुकै भए पनि पार्टी चाहिँ विभाजन भइसक्यो, अब तपाईँहरूबाट छुट्टिएर गएको समूह पनि सरकारलाई समर्थन गरिराख्ने, तपाईँहरू पनि त्यहीँ बसिराख्ने,
होइन, त्यो त यसो छ, समयले कस्तो बनाउँछ होइन, समयले कस्तो देखाउँछ।
सँगसँगै बस्न अलि अप्ठ्यारो हुन्छ होला नि।
कहिलेकाहीँ तपाईँको के हुन्छ नि, शत्रु शत्रु पनि सँगै बसे राज्य, यदि राज्यको भलाइ छ भने, जनताको भलाइ छ भने सँगै पनि बस्न पर्ने अवस्था हुन्छ होइन। तर भोलि हामीले त्यही भएर हामीले आफैले निर्णय नगर्नुको एउटा कारण चाहिँ के हो भने हाम्रा केन्द्र, हामीले लोकतान्त्रिक पद्धतिबाट हिँड्छौँ, हाम्रा केन्द्र कमिटीले भोलि जे निर्देशन गर्छ हामीले त्यही गर्छौँ।
अलिकति मनस्थिति त तयार भयो होला नि, जस्तो प्रधानमन्त्रीले त्यसो भनिरहँदा मैले फुटाइदिएँ पार्टी भन्ने खालको अभिव्यक्ति, त्यो खालको अभिव्यक्ति आउँदा चाहिँ
कहिलेकाहीँ के हुन्छ भने घरैभित्र पनि आगो लगाउन सकिन्छ, हेर्नुहोस् है, होइन, भोलि घरैभित्र पनि आगो लाग्न सक्छ।
उहाँलाई नै समर्थन गरेर बसिरहनु पर्ने
उहाँले जसरी हामीले साथ दिँदा दिँदै आफ्नो सरकार उहाँले बचाउँछु भनेर आखिर या त अहिले सरकार गिराउनु पर्ने कुनै के अरे हामीलाई यसरी फुटाउनु पर्ने कुनै पनि आवश्यकता थिएन। केही व्यक्तिगत स्वार्थीहरूलाई लिएर उहाँले उपेन्द्रजीलाई अथवा जसपालाई ठेगान लाउँछु भनेर जुन सोच्नु भएको छ नि, भोलि उहाँ ठेगान लाग्ने अवस्था आउँदैछ। त्यस्तो हामी हताशित छैनौँ,
भनेको त्यहीँभित्रै रहेर पनि त्यो अवस्था आउन सक्छ।
रहेर पनि गर्न सकिन्छ, राजनीति हो।
अब तपाईँ त सांसद पनि, संसदमा पनि यो सत्ता पक्ष प्रतिपक्षको जुवारी चलिरहेछ क्यारे,
हजुर हजुर।
खास यो जुवारी चाहिँ कस्तो लागिरहेछ?
होइन, यो त अहिले हामीले एउटा के देख्यौँ भने अब सबभन्दा ठुलो कुरो चाहिँ हाम्रा पार्टीको नेताहरूलाई नै दोष दिनुपर्छ होइन। जबसम्म हामी भाइ भाइ टुट्दैनौँ तबसम्म गाउँलेले लुट्ने मौका पाउँदैन। पहिला त हाम्रो घरैमा जुन अशोक राईजीको नेतृत्वमा जुन यो घटना घट्यो, पहिला त म हाम्रै नेताजीहरूलाई नै म दोष दिन्छु होइन, अशोक राईजीलाई नै दोष दिन्छु। उहाँलाई हाम्रो पार्टीको क्रियाकलाप पचेन अथवा उहाँले सोचेको भन्दा बढी पार्टीले उहाँलाई मान सम्मान दिएको भएर उहाँले आफ्नो घर आफै भत्काउने काम गर्नुभयो। र उहाँलाई त्यस्तै मन दुखाइ थियो भने होइन, चित्त बुझाइ थिएन भने अथवा अध्यक्षज्यूसँगै चित्त बुझाइ थिएन भने कमसेकम तपाईँले कार्यकारिणीको बैठक बस्दाखेरि यो कुरा ल्याउनु पर्थ्यो। अब विडम्बना हेर्नुहोस् न, के अरे कार्यकारिणी अध्यक्ष राजेन्द्र श्रेष्ठलाई बनाइएको थियो होइन, उहाँले त यहीँ बसेर पनि धेरै कुरो गर्न सक्नुहुन्थ्यो नि। यो अहिले चोइटिनु पर्ने त आवश्यकतै थिएन, उहाँ जानु त सर्व अधिकार लिएर बस्नुभएको थियो नि त, चोइटिनु पर्ने अवस्था थियो र उहाँले त्यही बेला पनि धेरै यो चोइटिने जुन उहाँले नीति बनाउनु भयो यति घिनलाग्दो खेल। तपाईँ एउटा सोच्नुहोस् त, उहाँलाई जति बेला पार्टीले संसद बनाएको थियो जम्मा उहाँको वार्डबाट 7वटा भोट आएको थियो। 7 भोटेलाई हाम्रो पार्टीले तपाईँको त्यहाँ त्यति बेला मन्त्री बनाएको हो। चित्त बुझ्न बुझाइ कहाँ थिएन, कमसेकम राख्नु पर्थ्यो नि त समितिभित्र, समितिभित्र बैठक हुँदाखेरि किन नराख्न सकेको? अनि त्यो 7 भोटेलाई पनि त्यही पनि मूल्याङ्कन गरेर, किनभने पार्टीका नेता हो, हामीले रेस्पेक्ट गर्नपर्छ, मान्नपर्छ, अर्को जात जाति समुदायलाई पनि समेट्नुपर्छ, राष्ट्र पार्टी बनाउनुपर्छ भनेर उहाँलाई त मन्त्री पनि बनाएको। मन्त्री बनाउँदाखेरि पनि अरू साथीलाई ब्याक बोलाउँदाखेरि पनि उहाँलाई त राखेको हो नि त। कत्रो ठुलो गद्दारी गर्नुभएको उहाँले, बिर्सिनुभयो उहाँले त्यो सबै। बिना कामको माम पाएको व्यक्तिहरू हो उहाँ।
मैले अलिकति जान्न खोजेँ नि, यो संसदमा जुन जुवारी चलिरहेछ नि, यसले यता सरकारमा खटपट त्यस्तै चलिरहेछ, संसदमा चाहिँ सत्ता प्रतिपक्षको जुवारी चलिरहेछ, सदनले पनि राम्रोसँग काम गर्न सक्ने भएन नि त।
सर यो गुनासो मैले यहाँकै मिडियामा पनि पहिला मैले यो कुरो राखेकै थिएँ होइन, यहाँकै उसबाट पनि मैले पहिला पनि भनेको थिएँ। हामीले विगतदेखि एउटा भोग्दै चाहिँ के आयौँ भने सदन जहिले पनि अनिर्णयको बन्दी भएको अवस्था थियो होइन, आज पनि त्यही अवस्थामा छ। अब केही समयपछि यहाँ अहिले बजेटको कुरा आउँदैछ, जुन तपाईँको हामी अहिले एकदमै क्रिटिकल अवस्थामा चाहिँ छौँ। संसद बन्द गर्ने अवस्था, चल्न नदिने अवस्था पनि छ। अब कसरी राज्य चलाउने भनेको त स्वाभाविक छ, हामी पनि त्यहाँ जिम्मेवार ठाउँमा छौँ। हामीले सदनमा पुग्दाखेरि वास्तवमा अहिले हेर्दाखेरि एकदमै मलाई लाग्छ यति वर्षको उस राजनीतिमा सबैभन्दा खराब परिवेश भनेको अहिले रहेछ जस्तो लाग्यो यति बेलाको होइन, किनभने हामी एउटा दुईटाले गरेर हुने होइन होइन। यसलाई त पूर्ण रूपले जुन सदनमा हामी माननीयहरू छौँ, सदस्यहरू छौँ, ती सदस्य सबैले पालना गर्नुपर्ने कुरो हो। तर यहाँ समस्या के भइदियो भने यो दलको बन्दी सदन भइदियो।
त्यही त अहिले यो खास यो सहकारीको राजनीति चाहिँ के हो? यो प्रतिपक्ष चाहिँ यो समिति गठन नगरिकन नछोड्ने, सत्ता पक्ष चाहिँ बनाउनै नहुने पक्षमा खास यो गृहमन्त्री चाहिँ छानबिनको दायरामा आउनै नहुने भन्ने हो
अब होइन, यसमा चाहिँ अब होइन आउनुपर्छ, जो दोषी छ ऊ त आउनै पर्छ नि त होइन। त्यो बाटो चाहिँ प्रशस्त खुला गरिदिनुपर्छ भन्ने मेरो भनाइ पनि हो।
भनेको यो समिति गठनको जुन माग गरिरहेछ नि नेपाली कङ्ग्रेसले, ठिकै हो त्यो चाहिँ?
गर्न दिँदा हुन्छ, किनभने अहिलेसम्म अब प्रक्रियामा केही समयसम्म त मैले पनि अब किन खालि संसदीय जहिले पनि के भइदियो भने हामीले न्यायालयलाई विश्वास नगरे जस्तो पनि देखिएको थियो। म आफैले पनि किन सधैँ संसदीय समिति बनाउनु पर्छ भन्ने मेरो पनि धारणा नै थियो, हैन। तर अब यसरी यदि सदन चल्नै नदिने, अब बजेट आइरहेछ त्यो पनि पासै नहुने अवस्था भनौँ न, त्यो टेबलै नहुने अवस्था पनि सिर्जना भइरहेको छ। यो अवस्थामा यदि हो भने तपाईँको संसदीय बन्न चाहिँ दिनुपर्छ, बनाउनुपर्छ, बाटो चाहिँ खोलिदिनु पर्यो।
समिति चाहिँ बनाउनुपर्छ। त्यसो गरेर भए पनि त्यो संसदको अवरोध चाहिँ खुल्नुपर्छ भन्ने हो।
एकदम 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 एकदम।
तर फेरि त्यसो गर्यो भने यता एकतिर चाहिँ खटपट चल्या चलै छ, तपाईँहरू विभाजित हुनुभयो त्यसैले असर गरिरहेछ, उता एकीकृत समाजवादी त्यसै गरी न्यु खोजिरहेछ, अनि राजसभा सभापतिमाथि छानबिन गर्ने गरी त्यो समिति गठन गर्यो भने त्यो फेरि बाहिर गइदिने होला। सत्ता त त्यसै सङ्कटमा पर्यो।
अब बाहिर गइदिने होइन, बाहिर त्यसरी इगो राखेर त भएन नि, होइन। ठिकै छ, रविन्द्रजी ब्याक भएर उहाँकै पार्टीलाई अर्को व्यक्ति पनि त हुनुहुन्छ नि त्यहाँ, होइन?
त्यसो हुने सम्भावना देख्नुहुन्छ?
होइन, उहाँले त्यसरी हिँड्दै ठुलो गर्नु पर्यो, होइन?
विगतको इतिहासले पनि अहिले खास देखिरहेको त्यही त होला नि, सत्तापक्ष प्रतिपक्षलाई चाहिँ उहाँमाथि त्यो छानबिन समिति बन्यो भने बाहिर हिँड्नुहुन्छ, सरकार ढल्छ भन्ने जानेर प्रतिपक्ष अलिक बढी चर्को आवाजमा उठाउँदैछ।
एकदम एकदम एकदम। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ उहाँहरूले यो मार्ग खोलिदिनु पर्यो, होइन? किनभने जसरी भए पनि सदन चाहिँ चल्न दिनु पर्यो। सदन चलेन भने तपाईँको त सबै कुरो ठप्प हुने भयो नि त। तपाईँको नीति बनाउने ठाउँमै नीति बनाउन नसकेपछि, योजना बन्न नसकेपछि त त्यसको त हरेक कामकाज ठप्प हुने भयो। तपाईँको त्यो ठप्प हुने वातावरण त बनाइदिन भएन नि, निकास चाहिँ निकालिदिनुपर्छ।
तर त्यसो गर्दा त्यही त समीकरणमा सङ्कट देखिने भयो।
अब आफूलाई जोगाउँदै भन्दैमा जनतालाई त मार्न तपाईँले पाउँदैन, देशलाई अनिर्णयको बन्दी बनाउन पाउँदैन, त्यो बाटो चाहिँ उहाँले खोल्नुपर्छ।
रासपा बाहिरिए बाहिरियोस्,
म चाहिँ बाहिरिने भित्रिने कुरा भन्दा पनि बाटो खोलिदिनु पर्यो, होइन?
सम्भावना त त्यही देखियो नि।
बाटो खोलिदिनु पर्यो, होइन?
विगतको एउटा इतिहास पनि छ, पहिले पहिले पनि त्यसै भयो।
आफू के गर्ने, आफूभित्र बसिरहनको लागि, यही सत्ता समीकरण बचाइराख्नको लागि के गर्ने, देशलाई अनिर्णयको बन्दी बनाउने? त्यो पाइन्छ? कसैको अधिकार छ अनिर्णयको बन्दी बनाएर जनतालाई मार्ने? हाम्रो अधिकार छ? हामीलाई जनताले त्यस कारण पठाएको होइन कि हामी जनतालाई मारौँ भनेर।
तर तपाईँहरू सरकारमै हुनुहुन्छ, सत्तारूढ दलकै ठुला दलहरू चाहिँ नि त्यसो गर्न चाहिँ इच्छुक देखिँदैनन्।
तर हामी भन्छौँ अब मार्ग प्रशस्त गर्नु पर्यो, खुला गर्नु पर्यो, निकास गराउनु पर्यो, सदन खुलाउनु पर्यो, सदन खुलाएर काम कारबाही अगाडि बढाउनु पर्यो।
त्यसो हुँदा सरकार गए जाओस्।
सरकार यदि काम गर्दैन भने त रहेर के काम? सरकार रहनै पर्छ त्यही भनेर छ। हामीले त यही सरकारले काम गरोस् भनेर सधैँ साथ दिएको होइन त। साथ त हामीले दिएको कारण त एउटै थियो, जनताले दुःख नपाओस्, नीति नियम बनोस्, सदन बन्द नरहोस् भनेर हामीले सधैँ दिइरहेको हो नि त। तर आज हेर्नुहोस् त गेम कता छ। खालि म सरकारमै बसिरहँ, जनता गए भाँडमा भन्न पाइन्छ? त्यो पाइँदैन, चाहे कसैले पनि होस्।
तपाईँले साँच्चै चाहिँ यो नयाँ समीकरणमा तपाईँहरू पनि आबद्ध हुनुहुन्छ, पहिले पनि हुनुहुन्थ्यो, यो नयाँ समीकरण बन्यो। एक त सुरुदेखि जुन शर्तै शर्तहरू छन् नि राजनीतिक दलहरूका, जसरी सहभागी हुँदा शर्तै तपाईँहरूको शर्त पनि थियो क्यार, यो भइरहँदा अहिलेको यो खिचातानी चलिरहँदा चाहिँ साँच्चीकै अगाडि जान्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर, अहिले अब उहाँले यही रवैया देखाउने हो भने जुन अभद्रता देखाइन्छ, होइन, मैले यहाँकै उसबाटै यस्तो भाषा बोल्नु परिरहेको छ, आफ्नै देशका प्रधानमन्त्रीप्रति यस्तो बोल्न नहुने थियो, तर मैले बोल्न पर्ने अहिले व्यवस्था पनि छ। किनभने उहाँको जुन भाषाहरू छ, ठाउँ ठाउँमा गएर जुन बोलिरहनु भएको छ, त्यसले उहाँले देशले निकास पाउँछ भन्ने चाहिँ विश्वास मैले गर्न सकेको छुइनँ। त्यसकारण अब उहाँलाई चेन्ज गरेर हुन्छ या उहाँ नै रहेर आफू सचिएर, उहाँ सचिएर देशलाई निकास दिनु पर्यो।
भनेको अहिलेको अवस्थामा प्रधानमन्त्रीले जसरी काम गरिरहनु भएको छ यसले देश उभलाउनेवाला छैन।
त्यसरी त हुँदैन, यसरी उँभो लाग्दैन। कसरी लाग्छ? सदन चलिरहेको छैन तपाईँको, कसरी लाग्छ? निर्णयहरू हुन सकेको छैन, होइन?
त्यसो भए के प्रधानमन्त्रीको विकल्प खोज्नुपर्ने होला?
उहाँ सचिनु भयो भने विकल्प किन खोज्ने? सचिनु पर्यो।
सम्भावना देख्नुहुन्छ?
अहिलेसम्म त देखिँदैन,
त्यही त, त्यसो हुँदा त फेरि पनि विकल्प खोज्नु पर्ला।
होइन?
त्यो भने समीकरण
मैले अघि नै भने नि, यदि उहाँ सचिनु भएन भने त विकल्प त भइहाल्छ। हेर्नुहोस्, एउटा मरे अर्कोले केही गर्न सक्दैन भन्ने कुरो त हाम्रो ऊ छैन। तपाईँको एउटा मर्छ भने अर्को जन्मिन्छ, होइन? नयाँ सिर्जनाको लागि पुराना भत्किन्छ, त्यसको त्यो ठुलो कुरो पनि होइन र नौलो कुरो पनि होइन। हाम्रो देशले नियम कानुनमा चल्ने अवस्था जुन अहिले यहाँ त्रुटि गरिरहेका छन्, तोडिरहेका छन्, त्यस्ता माहौलहरू नबनोस्, प्रधानमन्त्रीको बोलीमा लगाम लागोस् र देशलाई चाहिने, जनतालाई चाहिने र अहिलेका जुन बजेटका दिनहरू आउँदैछन्, अब हाम्रा 1 गतेदेखि फेरि सदन खुल्दैछ, होइन?
सदन खुल्दैछ,
यसलाई उहाँहरूले बाटो खोलिदियोस्, खोलिदिएर निरन्तर यसलाई बढाओस्, तपाईँको उहाँ हट्नै पर्दैन।
आशावादी चाहिँ हुनुहुन्छ?
होइन, आशा त मान्छेले जहिले पनि गर्छ, भन्छ सास निस्किने बेला पनि म बाँच्छु भन्ने एउटा आशा हुन्छ भन्छ।
अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँहरूले जस्ता नेताहरूले नि खासमा चाहिँ यो देश र जनतालाई समृद्धिको दिशातर्फ अगाडि लान्छौँ, यसो गर्छौँ भने पनि यो चाहिँ सरसर्ती जे जे देखिरहेछन् नि अहिले नेपाली राजनीतिमा, दलहरूलाई दलका नेताहरूलाई जे जे भने पनि सत्ता र शक्ति नै अलि बढी प्यारो हुँदो रहेछ है।
अब अरूको त मलाई थाहा भएन, अहिले फुटेर जाने समूहलाई चाहिँ मैले त्यही नै देखेँ। अहिले एउटा चाहिँ महाधिवेशन, अब त्यहाँ सबै फेरि अहिले भन्छ नि
फुटेर जाने समूह मात्र कि समग्र नेपाली राजनीति जस्तो समीकरण नाटकीय ढङ्गले कुन बेला परिवर्तन हुन्छ भन्न सकिँदैन होइन।
समग्र नेपालमा पनि अहिले देखिन्छ, अहिले हो होइन, समग्रमा पनि नदेखिने होइन, स्वार्थ हरेक ठाउँमा हुन्छ। मान्छे चुनाव जितेर आइसकेपछि एउटा ठाउँ पाउनुपर्छ, मन्त्री बन्नुपर्छ भन्ने त उसको एउटा सिद्धान्त हुन्छ नै। तर मेरो चाहिँ भनाइ के हो भने जो पनि बन्नुहुन्छ या बन्नेवाला हुनुहुन्छ कमसेकम देश र जनताको लागि सोचिदिनुपर्छ र सोच्नुपर्छ। यदि देशको लागि मैले केही काम गर्छु भन्ने सोच छ भने मन्त्री बन्न हतार गरौँ, होइन सकिँदैन मेरो मात्रै लागि हो भने त भोलि त तपाईँको खुट्टा तान्ने अर्को पनि आउँछ, छिनाउने मान्छे आउँछ।
अब अहिले केन्द्रदेखि प्रदेशसम्म जे देखिएको छ नि, देश जस्तो अवस्थामा छ, देश चाहिँ नि बहुआयामिक समस्यामा छ, केन्द्रदेखि प्रदेशसम्म जस्तो खालको रस्साकसी जस्तो खालको जे देखिएको छ नि नेपाली राजनीतिमा, त्यसले त त्यही सङ्केत गरेन र सत्ता र शक्ति कसको हातमा रहने भन्ने नै बढी चिन्ता हुँदो रहेछ राजनीतिक दलहरूलाई।
मेन हो, मैले यहाँकै मिडियाबाट पहिला पनि भनेको थिएँ, एउटा इगोको लडाइँ आज पनि चलि नै रहेको छ, हिजो पनि थियो होइन। अहिले इगोले गर्दाखेरि हाम्रो देशको मोड कता जाला भन्ने कुरो पनि अहिले आँकडा लाउन पनि निकै नै अप्ठ्यारो अवस्थामा छ होइन। त्यसकारण के छ भने मैले चाहिँ अब यहाँबाट पनि फेरि भन्न पनि चाहे, देश नेताहरू सच्चिनु पर्यो, चाहे कुनै पनि दलको होस्, चाहे कोही होस्, जे जसलाई नेता बनाएर आम जनताले पठाएको छ उसले देशको लागि सोचिनु पर्यो, नाकको इगो चाहिँ छोड्न पर्छ भन्ने लाग्छ मलाई।
अब अहिले आम मान्छेमा जस्तो खालको निराशा देखिन्छ नि, त्यो निराशा बनाउन त कुन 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 दलको कति भन्ने होला, दलहरूकै भूमिका छ भन्यो भने अब त्यसलाई आशामा बदल्ने काम पनि दलहरूकै होला।
एकदमै हामी फेरि छ एकदमै हो, दलले नै गर्नुपर्छ होइन। मैले सुरुदेखि नै यही कुरो भन्दै पनि आएको छु, हामी एक ठाउँमा पुगेका छौँ जहाँ जनताले हामीलाई हरेक पल हामीलाई वाच गरिरहेको छ, हेरिरहेको छ, हामीले के गर्दैछौँ, हाम्रो क्रियाकलाप के छ। त्यसकारण यदि हामीमा पनि कमी छ, कमजोरी छ भने त्यो कमी कमजोरीलाई पन्छाउँदै आफूलाई नहेरेर जनतालाई हेरेर चाहिँ हामी अगाडि बढौँ भन्ने मेरो एकदम अलि धेरै कम देखिन्छ, धेरै कम देखिन्छ।
त्यो त त्यसरी हेर्ने सम्बन्धमा अझ राजनीतिक दलहरू, त्यसमा पनि सत्ता जसले सञ्चालन गरिरहेछ, सरकारमा जो छ उनीहरूको दायित्व अझ बढी बढी हुन्छ होला।
त्यो त अहिले देखियो नि त, तोडफोड गराउँदै आफ्नो सत्ता टिकाउने खेल त अहिले नै गरिरहेको र जुन कि हाम्रै पार्टीमा भर्खरै पनि घटेको घटनाले पनि देखाउँछ होइन। आखिर आफ्नो सत्ता टिकाउनको निम्ति नै होला, तर उहाँहरू जुन भ्रममा परेर जुन यो घटना घटाउनु भयो, यो चाहिँ भ्रम हो नि त। किनभने हाम्रो अध्यक्षज्यूले त्यस्तो योजना पनि बनाउनु भएको थिएन, त्यो योजनाको हल्ला फैलाउनु भयो। अब उहाँको त्यो हल्लामा कसरी उहाँ विश्वासमा पर्नुभयो हामीलाई थाहा भएन होइन। तर उहाँहरूले यदि यस्तै भ्रम फैलाउँदै पार्टीहरूलाई फुटाउँदै काम गर्ने हो भने जनताले फेरि ठेगाना लाउँछ भनेर हेक्का पनि राख्नुपर्छ उहाँहरूले।
त्यही त आम जनताको विषयमा सोच्नुपर्ने हो भने यदि चाहिँ सत्ता समीकरणमा यसरी अगाडि बढिरहेछ, सत्ता टिकाउनलाई प्रधानमन्त्रीले जे गरे भन्नुभयो अथवा चाहिँ जस्ता खालका क्रियाकलापहरू त्यहाँ भइरहेछन् त्यसो भन्ने हो भने तपाईँहरू सत्ताभन्दा बाहिर बसेर सरकारलाई खबरदारी गर्नुपर्ने होइन भने।
गर्न पाइन्छ र गर्न पनि सकिन्छ, नसकिने होइन।
तर तपाईँहरू सरस्वती हेऱ्यो भने जुनसुकै जस्तो खाले समीकरण बने पनि तपाईँहरू सत्ताको सत्तामै हुनुहुन्छ।
र त्यसको लागि हामी भोलि होइन हामीले अघि मैले अघि नै भने नि, होइन छैन छैन, तपाईँको यदि सत्ताकै सत्तामा भएको भए नि हामी सुरुदेखि हाम्रो पार्टी यति फुट्दै फुट्दैन थियो। विजय अघि भर्खरै इक्जाम्पल आयो, विजय गजदारले पनि सतैको लागि फुट्यो, त्यति बेला उपेन्द्रजी जानु भएन होइन। जेपी गुप्ताजी पनि सतैको लागि गर्नुभयो, त्यति बेला उपेन्द्रजी जानु भएन। महन्तजी पनि के अरे सतैको लागि गर्नुभयो, उपेन्द्रजी जानु भएन। पछि हामी त पार्ट पार्ट त देखिरहेछ नि आम नागरिकले पनि, हामी त गएका थिएनौँ, ती सरकारमा जानैको निमित्त फुटेको हो नि त। त्यसलाई हामीले कसरी नकार्न सक्छौँ?
ए भनेपछि उनीहरू मात्रै त्यो सत्ता शक्तिको पछि लाग्यो, तपाईँहरू चाहिँ होइन।
होइन, यस्तो छ, तपाईँको राजनीति गर्दा अथवा देशलाई केही, जसरी उपेन्द्रजी नै परराष्ट्रमा हुनुभयो, हेल्थ मिनिस्ट्रीमा हुनुभयो, तपाईँले हेर्नुहोस् न जति बेला हेल्थ मिनिस्टर योभन्दा अगाडि, अहिले त काम गर्नै पाउनु भएन होइन, अगाडि हुनुहुँदाखेरि पनि उहाँले धेरै प्रादेशिक उसमा लानुभएको छ, तपाईँको हस्पिटलदेखि लिएर शिक्षालयहरू आज सप्तरीमै हेर्नुहोस् 2-3 ठाउँमा भएको छ। जनकपुरको अस्पतालहरूलाई हेर्नुहोस् तपाईँले, उहाँ प्रादेशिकमा लगेर उहाँले कति विकास गराउनु भएको छ नभएको। आखिर सरकारमा नगइदिएको भए सांसद मात्रै बनेर त गर्न सकिँदैन नि त यी सब कामहरू। यी सब काम गर्नको लागि त फेरि सरकारमा त जानै पर्छ।
ए भनेको काम गर्न,
तर यसको अर्थ यो होइन जो आयो त्यसैमा जानुपर्छ भन्ने चाहिँ होइन।
ए भनेको अहिले पनि काम गर्नलाई हो सरकारमा गएको चाहिँ।
कामै गर्न जानुभएको हो नि, त्यही पचेन उहाँहरूलाई, यही पचेन। आफू शिक्षा मन्त्री हुनुभयो, क गर्न सक्नु भएन, उहाँहरूले कसको काम गर्नुभयो हामीलाई थाहा भएन, होइन? अब हामीले त देख्दै आयौँ नि त, अहिले जाने व्यक्तिहरूले कति काम गर्नुभयो गर्नु भएन भनेर कानमा त तेल हालेर सुतेकै हो। देखिहाल्नुभयो सडकमा शिक्षकहरूको त्यत्रो ठुलो आन्दोलन उहाँकै पालामा भएको हो नि त। खोइ काम गरेको? काम गर्ने भएको भए त आज हामी फेरि नाक फुलाएर भन्ने थियौँ हाम्रो शिक्षा मन्त्री हुनुभएको थियो, यति यति काम गर्यो, तर हाम्रो अवस्था त्यो भन्न सक्ने अवस्था छैन।
हस्, यहाँ समय र समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादव। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।